2026 को लागि आज मैले कर्कट राशिका लागि प्रेम जीवन र वैवाहिक जीवन र सिंगल जीवन रहनुहुनेहरूका लागि कस्तो रहेको छ रिलेसनसँग सम्बन्धितको समग्रमा लिएर उपस्थित भएको छु। यहाँ ब्रेकअप, छुट्टिने या डिभोर्स र मिलन र विवाह, प्रेम विवाह, यसको बारेमा निकै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ कर्कट राशिका लागि। पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ र नयाँ साल 2026 को हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। यहाँहरूलाई 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले हजुरको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागुन्। 2025 जसरी बिते पनि 2026 सुख शान्ति समृद्धिसँग बितोस् भनेर भगवानको चरणकमलमा नमन गर्दै कर्कट राशि लिइसकेको छु। कर्कट राशिका लागि 2026 कस्तो छ त रिलेसनसँग सम्बन्धित प्रेम जीवन, वैवाहिक जीवन है तपाईको लागि यसका बारेमा चर्चा गर्नेछु। प्रेम सम्बन्धमा कर्कट राशिका व्यक्तिलाई 2026 मा निकै राहत र निकै उत्कृष्ट देखिन्छ। प्रेम जीवनको मिलन हुनेछ, प्रेम प्रस्ताव लाउनेछ, तपाईको सन्तान प्राप्तिको योगहरू बनेको छ। पाँचौं घरको बृहस्पति यो वर्षको सुरुवातदेखि जुन 2 सम्ममा तपाईको लाभ घरमा रहेका कारणले त्यसले तपाईलाई पाँचौं घरमा आफ्नो नजर दृष्टि राख्नेछन्, जसले दुवै स्थानहरू निकै अनुकूल छन्। इन्कम र प्रेम जीवन दुवैमा उत्कृष्ट देखिएको छ, जसले तपाईको लागि फलस्वरूप तपाईको प्रेम जीवनमा धेरै राम्रो, धेरैभन्दा धेरै राम्रो हुनेछ। जो प्रेममा हुनुहुन्छ, जो युवा युवतीहरू, उहाँहरूका लागि निकै उत्कृष्ट रहनेछ। प्रेम फुल्ने र फल्ने योगहरू देखिएका छन्। आफ्नो प्रेम जीवनको जति कठिनाई थियो, जति मनमुटाव थियो, जति बाधाहरू थिए, जति समस्या थिए, जो प्रेम गरिरहनु भएको थियो, उहाँहरूलाई प्रेम जीवनमा समाधान भएको पाउनुहुनेछ। यद्यपि तपाईँको जुन 2 देखि अक्टोबर 31 सम्म 2026 मा देवगुरु बृहस्पति 12औं घरमा रहनेछन्, त्यति बेला अलिकति कमजोर हुन सक्छ। ओम ब्रह्म बृहस्पति नमः या विष्णु भगवानको पूजा आराधना गरिदिनु होला। पक्कै पनि तपाईँको लागि राम्रोभन्दा राम्रो परिणाम उच्च स्थान उच्च अवस्थामा रहँदा यसले कुनै पनि ठुलो समस्याहरू ल्याउने छैन। ठुलो अवस्थाहरू, त्यस्ता समस्याहरू, त्यस्ता अवरोधहरू तपाईँका जीवनमा रिलेसनसँग सम्बन्धित कुनै पनि प्रकारको देखिएको छैन। कर्कट राशिका व्यक्तिलाई एकदमै अमृत समान, अमृतकै वर्षा कर्कट राशिलाई 2026 को प्रेम जीवनमा एक आपसमा प्रेम भाव वृद्धि नै हुनेछ, एक आपसमा मिलेर बस्नुहुनेछ, एक आपसमा खुसी मिल्नेछ। वृष राशिका व्यक्तिहरूलाई निकै शुभ योगहरू देखिएका छन् विशेष गरेर। अनि त्यसपछि वृष राशिका व्यक्तिलाई प्रेम जीवनको भावनात्मक रूपमा तपाईको लागि अत्यन्तै शुभ सङ्केत, अत्यन्तै लाभ देखिएको कारणले यो बेलाको समय तपाईको लागि जे सोचे त्यो पूर्ण हुने समय रहेको छ, जसले हर व्यक्तिका लागि भावनात्मक रूपमा आफ्नो एउटा स्वर, एउटा कला, प्रेम प्रेमिकाको बिचमा आफ्नो भावनाको तरिकाले जोसले ठुलो व्यक्त गर्न सक्ने देखिन्छ। आफ्नो प्रेम जीवन, वैवाहिक जीवनका लागि मिश्रित परिणामहरू आउनेछन्। कहिलेकाहीँ तपाईँको रोमान्स, रोमान्टिक, कहिलेकाहीँ आफ्नो पार्टनरलाई शान्त पार्ने प्रयासहरू बिताइदिनेछन्। वर्षको पहिलो आधा तुलनात्मक रूपमा सामान्यतः हुनेछ भने तर दोस्रो आधा तपाईँको लागि निकै शुभ र लाभदायक रहनेछ। यस समयमा तपाईँको प्रेम सम्बन्ध र पारिवारिक जीवनमा निकै धेरै नै सकारात्मक परिवर्तन आउने भएको कारणले वैवाहिक जीवनमा पनि निकै सुधार हुनेछ कर्कट राशिका व्यक्तिहरूलाई। सुरुमा षष्ठौँ घरमा रहेको प्रेम घरको स्वामीले तपाईलाई चाहिँ निकै विवाहित सङ्केत जस्तो स्थिति पारे पनि देवगुरु बृहस्पतिको कृपा अमृत समान रहनेछ। यहाँ केही परिश्रम, केही सङ्घर्ष देखिए तापनि फरवरी महिनामा प्रेमको रङ बदलिनेछ, प्रेमको जीवन बदलिनेछ, विवाहको लागि इच्छा वृद्धि हुनेछ, सम्बन्धमा रहनेहरूको लागि अगाडि बढ्न सक्नुहुनेछ। एकदमै ऊर्जा देखिएको छ तपाईँको यस समयमा वैवाहिक जीवन, जीवनसाथीप्रति न्यानोपन सम्बन्धले भरिएको। फरवरी महिनाको अन्तिम चरणमा मङ्गल राहुको संयोगले वैवाहिक जीवनमा प्रेम जीवनलाई चाहिँ अलिकति कमजोर बनाउन सक्छ। राहु केतुको अलिकति स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। प्रेम जीवन तपाईँको लागि उतार चढाव देखिए पनि ब्रेकअप सम्बन्धमा नपुगोस्, शङ्का नपुगोस्, यहाँ शङ्का, लडाइँ झगडा नगर्नुहोला, समस्या पर्न सक्छ। शान्तिपूर्वक अगाडि बढ्नु नै तपाईँको लागि शान्तिपूर्वक निर्णय लिनु एकदमै राम्रो हुनेछ र तपाईँको श्रीमतीसँगको सम्बन्धमा गहिरो समझदारी, समापन भावले चाहिँ भरिपूर्ण हुनेछ। कुनै पनि असमिताबाट बच्नेको लागि तपाईँले एकदमै एकाअर्काको भावनालाई सम्मान र कदर गरेर कर्कट राशिका लागि अगाडि बढ्नुपर्छ र विभिन्न संरक्षण मार्फत तपाईँ सबै समस्यालाई समाधान गर्न सक्ने तपाईँमा शक्ति र बुद्धि भएको कारणले सम्बन्ध सौन्दर्यपूर्ण बनाउन सहयोग हुनेछ। यसले गर्दाखेरि पारिवारिक जीवनमा पनि खुसी, सुख, शान्ति, समृद्धिहरू निश्चित रूपमा प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। वैवाहिक जीवनको कुरा गर्दा हामीले यस सन्दर्भमा पार्टनर बीचमा व्यवहारमा तपाईँको ठुलै एउटा राम्रो परिवर्तन आउनेछ, जसले चिन्ता त दिन सक्छ, तर प्रेमको जीवन यहाँ मङ्गल तपाईको राहुको प्रभावबाट मुक्त भएर प्रेम फेरि पूर्ण रूपमा सुधार हुनेतिर थाल्नेछ। जब तपाईको आफ्नो सम्बन्ध फेरि नजिक नजिक देख्न सक्नुहुन्छ, यस समयमा तपाईको आफ्नो पार्टनर बीचमा केही यात्राहरू, अवसरहरू भेट्न सक्नुहुन्छ। तपाईँ आफ्नो जीवनसाथी पारिवारिक जीवनमा घुमफिर, धार्मिक स्थलहरूको भ्रमणहरू गर्न सक्ने, यस समयमा तपाईँको प्रेम सम्बन्धको लागि निकै उत्कृष्ट बन्न सक्ने देखिन्छ। कुनै ठुलो परिवर्तन वा विशेष कार्यक्रम सम्भावना कम हुन सक्छन् र तपाईँको आफ्नो पार्टनरसिपसँग गुणस्तरीय समय बिताउनु हुनेछ। आफ्नो सम्बन्धमा सन्तुलन कायम राखेर अगाडि बढ्नुपर्छ, समझदारी कायम राख्नुपर्ने स्थिति छ। तपाईँको सम्बन्धमा बलियो योगहरू बनेको छ। यो वर्षको दोस्रो भागबाट चाहिँ तब देवगुरु बृहस्पति सप्तम भावमा पूर्ण दृष्टि राख्नेछन्। त्योको समय चाहिँ यहाँहरूका लागि कुनै अमृत सम्मानभन्दा कम छैन। जे सोचे त्यो मनोकामनाहरू तपाईँका पूर्ण भएर घर घडेरी जग्गा जमिन भूमिहरू सम्पत्तिहरू जोड्ने अवसरहरू तपाईँलाई पूर्ण रूपमा प्रदान भएको देखिन्छ। यो 2026 को जुन वार्षिक राशिफल प्रेम जीवनमा कर्कट राशिका व्यक्तिहरूलाई एकदमै अनुकूल भएर नयाँ व्यापार व्यवसाय रोमान्स रोमान्टिक सुख सुविधाहरू तपाईँले पाउनुहुनेछ। प्रेम जीवन सम्बन्ध बलियो हुनेछ। विवाहका लागि कदम चल्नेछ। तपाईँका छोराछोरी नातिको पनातिको विवाह भएको छैन भने विवाह हुनेछ। यो वर्षको लागि अबाधी कर्कट राशिका व्यक्तिहरूका लागि विवाहित जीवनका दृष्टिकोणले सकारात्मक। जब तपाईँको लागि बृहस्पति सातौँ घरमा गोचर गर्नेछन्, विवाहको लागि शुभ सङ्केत देखिएको छ। कसैसँग वाद विवादको त्यो योजना पनि छैन र विवाहको लागि योजना बनाएर तपाईँ विवाहको जीवनमा परिवर्तन हुन सक्नुहुन्छ, जसले अनुकूल समय रहेको छ। सम्बन्धमा तपाईँको लागि प्रेम बलियो भएका कारणले जसले विवाहको सम्भावनालाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। घर परिवारमा पनि खुसियालीको छ, घर परिवारको साथ समर्थन छ, शुभ घटनाहरू तपाईँलाई प्राप्ति हुनेछन्। आफन्तजनहरूको परिवारमा नयाँ सदस्यको आगमन हुन सक्ने योगहरू देखिएका छन् र अन्य खुसीका अवसरहरू प्राप्ति, मनमा शान्ति र कान्ति खुसीका वातावरणहरूको सिर्जना हुनेछ। यसले गर्दाखेरि महत्त्वपूर्ण भूमिका तपाईँले निभाउनु हुनेछ। आफ्नो सम्बन्धको लागि अवसरहरू प्राप्ति हुनेछ भने पारिवारिक जीवनमा सामूहिक खुसीको अनुभूति तपाईँले प्राप्त गर्न सक्ने एकदमै उत्कृष्ट योगहरू 2026 को लागि प्रेम जीवनमा चाहिँ जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि एकदमै सकारात्मक, एकदमै शुभ देखिन्छ। किनकि कर्कट राशिका व्यक्तिहरूलाई चन्द्रमा यस राशिका शासन कारक हुन् र चन्द्रमाबाट प्रभावित राशि हो। यस राशि अन्तर्गत जन्मेका मानिसहरू निकै भावुक हुन्छन्, जसले गर्दाखेरि सन्देशशील हेरचाह गर्ने हुन्छ। सम्बन्धको कुरा गर्दा यहाँ आफ्नो हृदयसँग जोडिने दीर्घकालीन सम्बन्धलाई प्राथमिकता दिने राशिभित्र पर्नुहुन्छ। त्यसका कारणले यदि तपाईँ कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने केवल तपाईँको भावना, प्रेम केवल भावनाको मात्र होइन कि एक अर्काको सुरक्षा, विश्वास र बन्धनको बारेमा प्रकट गर्ने राशि हो। जसका कारणले व्यक्तिगत जीवनमा आफै आफ्ना पार्टनर बिचमा प्रेम, स्नेह र प्रयास तपाईँ अगाडि बढ्नुहुनेछ, जसले तपाईँको लागि सम्बन्धलाई यस्तो वातावरणको सिर्जना गरिदिनेछ जहाँ एक अर्काको पूर्ण सहज, सुरक्षित र रेखदेख र एकै पटकमा तपाईँले कसैसँग प्रतिबन्ध भए पनि तपाईँ पूर्ण वफादारी, समर्पणका साथ उसको जीवनमा महत्त्वपूर्ण भूमिका तपाईँले निभाउनुहुनेछ र धेरै विश्वसनीयता, इमान्दारिता पार्टनर बीचमा पनि शुभ रहनेछ र साना साना कुराहरूमा प्रेम पाउनुहुनेछ तपाईँले। त्यस्तै जस्तै कुनै यादगार क्षण, मिठो कुराकानी सँगसँगै बिताएको राम्रो समय, तर तपाईँलाई कहिलेकाहीँ तपाईँको सन्देशशील यदि बढ्न सक्छ कि जीवनमा अलिकति पनि चोट लाग्यो भने पछि हट्न तपाईँ सक्नुहुनेछ। यसबाहेक तपाईँको लागि अर्को कुरा चाहिँ भावनात्मक रूपमा सुरक्षाका लागि र आवश्यकताका लागि कहिलेकाहीँ तपाईँलाई त्यहाँ अलि अगाडि बढाउने, अलिकति संयमित बनाउन सक्छ। र 2026 मा तपाईँको प्रेम जीवन र मिठो रोमान्स, रोमान्टिक हुनेछ। ग्रह नक्षत्र स्थितिले तपाईँलाई अनावश्यक या भावनात्मक रूपमा सुरक्षा प्रदान गर्नेछ। थप रूपमा चाहिँ केही कमी कमजोरी सम्बन्धलाई चाहिँ जीवनमा चाहिँ केही प्रवेश गर्न सक्छ, जुन गहिरो घनिष्ठ रूपमा जोडिएको हुनेछ। कर्कट र वार्षिक प्रेम जीवनको हिसाबले 2026 व्यक्तिगत जीवनमा ठुलो बाधा, नकारात्मक प्रभावहरू, कुनै त्यस्तो शङ्कापद कुराहरू, त्यस्तो छुट्टिने, बिछोड हुने त्यो सम्भावना चाहिँ देखिएको छैन। प्रेममा चाहिँ खुसी र स्थिरता, अत्यन्त हार्दिक सम्भावनाहरू बढी देखिएका छन् कर्कट राशिका व्यक्तिहरूलाई। कर्कट राशिका व्यक्तिलाई पति पत्नीकै कुरा गर्दा यो वर्ष 2026 मा प्रेम, सद्भाव, परम्परिका र सम्मानले भरिपूर्ण छ। कर्कट राशिका व्यक्तिलाई वार्षिक प्रेम राशिफल 2026 को वर्षको सुरुवाती केही तपाईँको लागि सानातिना मतभेद, गलतफहमी साथसाथ सुरु हुन सक्छ, तर यी समस्याहरू गम्भीर हुने छैनन्। सुरुमा केही परिस्थिति आउन सक्छन् जसले सम्बन्धको जगलाई चाहिँ अलिकति हल्लाइदिए पनि तपाईँको चाहिँ त्यसमा नडगाउनु होला। र भावनात्मक रूपमा दूरी, भावनाको सिर्जना या केही कुराहरू छोटो समयको लागि मात्रै रहन्छन् तपाईँका जीवनमा। यदि नराम्रा कुरा आयो भने पनि छोटो समयको लागि आउँछन् र जान्छन्। अनि त्यसपछि चाहिँ तपाईँको जीवनमा अर्को कुरा के छ भन्दाखेरि जो प्रेम प्रेमिका हुनुहुन्छ एकदमै हेर्नुपर्ने कुराहरू तपाईँले चाहिँ यसमा चाहिँ तपाईँको छोटो समयमा आएर अन्त भएर फेरि बलियो रूपमा परिवर्तन हुनेवाला छ। फेरि कहिलेकाहीँ आफ्नो जीवनसाथीमा अल्मलिने जस्तो स्थितिका कारणले भावनात्मक रूपमा अलिकति नबुझेको हो कि मेरो कुरा नबुझिदिएको हो कि भन्ने जस्तो स्थिति यहाँ आउन सक्छ। त्यसका कारणले तपाईँ पूर्ण रूपमा यस्तो अवस्थामा आफ्ना भावनाहरू व्यक्त गर्न अलिकति हिचकिचाउने कार्य नगरिदिनु होला। यस समयमा स्पष्ट र मायालु कुराकानी गरेर मधुर सम्बन्ध कायम राख्नका लागि तपाईँको महत्त्वपूर्ण हुनेछ र यो वर्षको दोस्रो भागमा तपाईँको वैवाहिक जीवनको लागि धेरै विशेष सुन्दर हुनेछ। जुनमा बृहस्पतिको गोचर तपाईँको सम्बन्धमा प्रेम, न्यानोपन, समझदारी विशेष गरेर बढ्नेछ। यस वर्षको पहिलो भागमा चाहिँ तपाईँलाई चाहिँ केही अलिकति कता कता अशान्ति हो कि भन्ने जस्तो पनि स्थिति नहोला भन्न सक्दैन। कहिलेकाहीँ सानातिना समस्याले थोरै प्रभावित पार्न सक्छ। अर्को कुरा, जहाँ तपाईँको लागि जुन ठाउँमा बसे पनि निकटता, प्रेम, सहयोग भावनाले तपाईँको सहयोग गरिदिनेछ, एकदमै पोजिटिभ छ। अनि तपाईँप्रतिको अर्को दुई बीचको सम्बन्धलाई अझै जसले जहाँ बसे पनि जसरी बसे पनि सहयोग, साथ, समर्थन, तपाईँको एकअर्काको पहिलो भावलाई राम्रोसँग बुझेर समय बिताउने, रमाइलो गर्ने, विभिन्न विधाको योजना, यात्राका लागि समय राम्रो रहनेछ। सञ्चार भएका कुनै पनि खाडलहरू, प्रेमहरूका ती खाल्टाहरू भरिनेछन् र स्नेहले भरिनेछ। तपाईँको नयाँ ताजगीको प्राप्ति गर्न सक्नुहुन्छ, जसले गर्दा एकअर्काप्रति खुसी नभई जीवनका केही अन्य पक्षहरूलाई पनि ध्यान केन्द्रित गर्नेछ। अक्टोबर महिनामा बृहस्पति दोस्रो भावमा गोचर गरेर कुनै गलत फहमीलाई पूर्ण समाधान गरिदिनेछन्, तपाईँको चिन्तालाई अन्त गरिदिनेछन्, खुसी प्रदान गर्नेछन्, तपाईँको वैवाहिक जीवनलाई राम्रो गर्नेछन्, धेरै प्रकारका खुसीहरू आउनेछन्। यसले व्यक्तिगत जीवनको ग्रहको दोषहरूको समस्यालाई पनि, सङ्कटलाई पनि अन्त गरिदिनेछन्। सरल भाषामा भन्नुपर्दा या सरल भावमा तपाईँले आफ्नो प्रेम जीवनमा रहेका जति पनि अशुभ प्रभावलाई सम्हाल्नुहुनेछ। भावनात्मक रूपमा सन्तुलन र खुसी र सुरक्षितताको भावना हुनेछ। अभावित व्यक्तिहरूका लागि 2026 को विषयमा प्रेम जीवनमा कर्कट राशिका व्यक्तिहरूलाई यो वर्ष तपाईँको लागि निकै योजनापूर्वक काम हुनेछ। तपाईँका लागि शुभ सङ्केतका छन्। यदि तपाईँले इङ्गेजमेन्ट गर्दै हुनुहुन्छ भने निश्चित रूपमा सम्बन्ध तपाईँको एकदमै राम्रो छ, इङ्गेजमेन्ट राम्रो छ, विवाहको लागि सम्बन्ध बलियो छ, तपाईँको वैवाहिक जीवनमा रोमान्स रोमान्टिकमा खटिएका लागि राम्रो छ। वैवाहिक जीवनमा बनाइरहेका अविवाहितहरूका लागि यस वर्ष आशाजनक सम्भावनाहरू धेरै छन्। विशेष गरी यो जुन महिनामा बृहस्पतिको पहिलो गोचर जस तपाईँलाई चाहिँ आफ्नो ऊर्जा र मनपर्ने र मन नपर्ने व्यक्तिहरू, साझा व्यक्तिहरू भेटाउनु हुनेछ। पहिले तपाईँको भेटघाटबाटै गहिरो सम्बन्धको महसुस गर्ने हुनेछ र व्यक्तिगत जीवनमा शुभयोग छन्। चाँडै नै इङ्गेजमेन्ट या विवाहमा पुर्याउन सक्ने देखिन्छ। यो वर्ष पूर्ण रूपमा चाहिँ तपाईँको अभावित पनि हुनुहुन्छ भने यसले तपाईँको कुनै न कुनै सम्बन्ध सुरु गर्नेछ, किनकि निश्चित रूपमा विश्वास, आँट, जोस, बल, पराक्रम, जीवनको समर्पण भाव, प्रेम भाव कर्कट राशिका व्यक्तिलाई एकदमै सकारात्मक सङ्केत देखिएको छ। र अर्को कुरा कर्कट राशिका व्यक्तिलाई अब सम्बन्धमा रहेकाहरू जस्तै रिलेसनमा रहेकाहरूका लागि 2026 को जुन मासिक राशिफल छ, तपाईँको वार्षिक राशिफल छ, प्रेम जीवनसँग सम्बन्धित कुराहरू सम्बन्धमा तपाईँको 2026 मा भरिपूर्णता, प्रेमपूर्णता रहेका कारणले सुरुवातदेखि नै तपाईँको नयाँ ताजगी महसुस गर्न सक्छ। भविष्यवाणी तपाईँको एकअर्काको वातावरण रमाइलो छ, पारिवारिक वातावरण खुसियाली छ, एकअर्काको परिवारले सपोर्ट गर्ने, सहयोग गर्ने, एकदमै प्रेम गर्ने योगहरू छन्। साथमा चाहिँ सानातिना मतभेदहरू चाँडै समाधान हुनेछन्। तपाईँको लागि त्यो अप्ठ्यारो परिस्थिति धेरै बेर रहने छैन। सानातिना गल्ती फमीहरू आधामा मात्र हुनेछन्। व्यक्तिगत जीवनमा एक्लै समयको ठाउँमा तपाईँको लागि एकदमै पार्टनरसिपसँग खुलेर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। यो समय तपाईँ व्यस्त पनि हुन सक्नुहुन्छ, अलिकति आफूलाई बुझ्ने कोसिस गर्नुहोला। यो वर्षको दोस्रो भागमा पूर्णतः सकारात्मक उन्नति, प्रगति, पार्टनर बीच सम्बन्ध, तपाईँको कुराकानी एकदमै माया, प्रेम, इसारा, प्रत्येक क्षण तपाईँको खुसीको योगहरू देखेका कारणले गर्दा गहिरो भावनात्मक रूपमा सन्तुष्टि प्राप्ति गरेर विश्वास जितेर अगाडि बढ्न सक्ने र जग बसाउन सक्ने एकदमै स्पष्ट रूपमा देखिन्छ र प्रेम फस्टाउने योगहरू रहेका छन्। जसका कारणले एउटा कुरा मनमा राख्नुपर्ने कुरा, सोच धेरै सोच्नुबाट जोगिनु पर्यो, बाहिरी दबावबाट जोगिनु पर्यो र बाहिरी सम्बन्धको निर्णयबाट जोगिनु पर्यो र अरूलाई प्रभावित पार्ने र घर परिवारलाई प्रभावित पार्ने कार्यहरू गर्नु भएन। यो पार्टनर बिचमा योजनाहरू एकदमै भावनात्मक रूपमा तपाईँले बुझेर अगाडि बढ्नुपर्नेछ। त्यसले एकदमै सहज र राम्रो बनाउनेछ। र कर्कट राशिका व्यक्तिलाई विशेष गरेर 2026 को प्रेम, वैवाहिक रिलेसन जति पनि छ कर्कट राशि प्रेम जीवनका लागि जुलाई महिना विवाहितहरूका लागि सबैभन्दा खुसीको भविष्यवाणी देखिन्छ। सम्बन्धमा रहेकाहरूका लागि डिसेम्बर महिना एकदमै राम्रो छ र अभावितहरूका लागि जीवनसाथी खोजिरहनुहरूका लागि जुन महिना एकदमै शुभ रहेको देखिन्छ। यदि कुनै समस्या, बाधाहरू, अवरोधहरू, समस्याहरू छन् भने तपाईँको प्रेम रिलेसनका लागि आफ्नो घरमा शमीको रुख रोपेर त्यसको स्याहार सुसार गर्दा राम्रो। हल्का रङका लुगाहरू लगाउँदा जस्तै सेतो, बेबी रङ, पिङ्क रङहरू प्रत्येक शनिबारको दिनमा पिपलको रुखमा गएर जल अर्पण गर्नुभयो भने त्यसमा गएर नजिकै तिलको तेलबाट या तोरीको तेलबाट दियो बालिदिनु भयो भने तपाईँको जीवन एकदमै फल्ने र फुल्ने, एकदमै चम्कने छ। राधे राधे, जय शम्भु, हर हर महादेव। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष रूपमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। कुनै जानकारी लिन चाहनुहुन्छ भने म फेरि यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू हजुरहरूको माझमा फेरि लिएर आउने नै छु। जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।